शुभकामना, शुभकामना, शुभकामना। सारा संसारमा रहनुभएका हाम्रो प्रिय मित्र जनहरूलाई सबैलाई शुभकामनाको साथमा जय मसीह छ। र पुरानो सालमा 2024 पुरानो सालमा सालभरि हाम्रा स्वर्गीय ईश्वरहरू परमेश्वरले सबैजनालाई सुरक्षित राख्नुभयो। धेरै धन्यवादी भएका छौँ हामीहरू र हजुरहरू पनि भएको होला। र अब यो 2024को 2025को लागि पनि हामी नेपालीहरूको परमेश्वरले उहाँकै पुत्र येशूको नाउँद्वारा हामी सबै जातिलाई सुरक्षित राख्नुहुनेछ। कसरी भने तपाईँले क्रिस्चियन जनहरूको हातमा भएका बाइबललाई एकचोटि पढेर हेर्नुहोस् त। उत्पत्तिमा परमप्रभु परमेश्वरले नोआहसँग करार बाँध्नुभएको थियो र उहाँसँग करार बाँध्नु भएर उहाँसँग बोल्नुभएको थियो। सारा मानिसहरू चाहिँ उपद्रवले भरिएको थियो र आफ्नै घर परिवारलाई पनि नचिन्ने र छिमेकी पनि नचिन्ने र आफू आफूले रुचि भए अनुसारको स्त्रीहरूलाई विवाह गर्थ्यो र अस्थायी थायी सबै उपद्रवले भरिएको थियो र लडाइँ झगडामा भरिएको थियो। त्यो समयमा परमेश्वरले एकपल्ट त्यागिदिनु भयो कि जल प्रलयमा त्यागिदिनु भयो, सबै जल प्रलय पानीद्वारा नष्ट भए। र दोस्रोपल्ट फेरि उत्पत्ति 5-6 अध्यायमा यो वचनलाई हेर्न सक्नुहुन्छ, 1देखि नै लिएर। दोस्रोपल्ट उत्पत्ति 17-18 अध्यायमा गएर हेर्नुपर्छ। बेबिलोन सहरमा धेरै उपद्रवले भरियो फेरि। अनि अब्राहमसँग परमेश्वरले करार भन्नुभयो। त्यहाँनिर फेरि करार बाँधेर भन्नुभयो, यो सहरमा धेरै पाप उब्जिएको देखेको छु, अब्राहम गएर त्यहाँ तिनीहरूलाई भन, पापबाट फर्किनुको लागि भन भनेर यही सन्देश दिनुको लागि म स्वर्गबाट उत्रिआएको हो भनेर परमेश्वरले बोल्नुभएको छ। उत्पत्ति 18को 19को अध्ययनभित्रमा गएर हेर्नुहोस्, पवित्र बाइबलको अध्ययनमा तपाईँले त्यहाँ पाउनुहुनेछ। र त्यहाँ गएर भन्दाखेरि कसैले नमानेको कारणले गर्दा हिजो आजको समयमा जस्तै हट्टी विश्वासघाती भएको हुनाले गर्दा तिनीहरूले के गर्यो, बेबिलोन सहर चाहिँ स्वर्गबाट आगो बर्सेर नष्ट हुन लागेको थियो। उनीहरू बाँच्न चाहेन अनि त्यो आगोमा छोडिदियो अनि त्यो बेबिलोन सहर नष्ट भएको छ र आगोले जलेर नष्ट भएको छ। र हिजो आजको समयमा पनि केही भाग पर भएको छैन, त्यही भागमा छ। र प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्किन भएको क्रिस्चियन जनहरूले चाहिँ पृथ्वीमा हुन आउने सङ्कष्ट, भुइँचालो, आँधीबेरी, तुफान, खोला नाला बढेर आउने यो भयानकको मुसलधारा पानी रोक्न सक्ने यो कुराहरूलाई थामिराखेको छ। सृष्टिकर्ता, स्वर्गको सृष्टिकर्ता परमेश्वरको जब आराधना गर्छ नि, जब वर्सिप गर्छ नि, चर्चमा गएर उहाँलाई धन्यवादको बलि दिँदै आराधना गर्छ नि, यो क्रिस्चियनहरूले चाहिँ यो संसारमा हुन आउने सङ्कष्टलाई रोकिराखेको छ। यसै कारण भन्दछौँ, बाइबलले भन्दछ, फर्क हटी अविश्वासी हो, म जस्तो जीवित छु मतिर फर्क भनेर बाइबलमा बोलिरहेको छ। कहाँ बोलेको छ? तपाईँलाई अन्य पद बताइदिन्छु। जकरिया 1:1देखि लिएर 5सम्म गएर हेर्नुहोस्। यर्मिया 3:13देखि लिएर 14-15सम्म गएर हेर्नुहोस्। तिमीहरूको वंशबाट म चुन्नेछु, मैले रुचाएको दास म चुन्नेछु भनेको छ। हटी अविश्वासी हो, फर्क भनेको छ। प्रभु येशूले के भन्नुभयो? स्वर्गको परमेश्वर, स्वर्ग परमेश्वरको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गर र पश्चाताप गर भनेर भन्दैछ। मर्कुस 1:15मा, मत्ती 13:15मा 12देखि लिएर 15 सम्ममा भन्दैछ, तिनीहरूको कान बन्द भएको छ, तिनीहरूको आँखा बन्द भएको छ, हृदयको ढोकाहरू बन्द भएको छ। नभएदेखि तिनीहरूको हृदयले बुझ्ने थिए, कानले सुन्ने थिए, आँखाले देख्ने थियो र हृदयले बुझ्ने थियो र फर्किने थियो र म तिनीहरूलाई निको पार्ने थियो भनेर भन्दै हुनुहुन्छ। अनि फर्क्यो भने चाहिँ प्रभुले निको पार्नुलाई चाहँदै हुनुहुन्छ। प्रियजनहरू, नेपालीहरूको एक क्रिस्चियन, नेपाली क्रिस्चियनहरूको परमेश्वर चाहिँ सबै नेपालीहरूको परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँको पुर्खाहरूले, तपाईँको झाँक्रीहरूले रुखको फेदमा बाख्रा कुखुरा लिएर गएर परमेश्वर भनिराखेको छ। उहै परमेश्वरलाई क्रिस्चियनहरूले परमेश्वर भनिराखेको छ। ल, चर्चमा गएर सुन, प्रार्थना गर्छ, परमेश्वर भन्छ। उता झाँक्रीहरूले पनि परमेश्वर भन्दैछ भने क्रिस्चियनहरू अर्को धर्म खोजेर गएको होइन प्रिय। क्रिस्चियन धर्म भनेको लेखिएको छैन बाइबलमा। ख्रीष्ट येशूको नाम पाएर क्रिस्चियन भएको हो। अनि धर्म चाहिँ सबै नेपाली, सबै मानिस जातिको परमेश्वर मात्र एक परमेश्वर, पवित्र स्वर्गमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। र उहाँमा विश्वास गर्नु भनेको अहिलेको बेलामा चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेर सेवकाई गर्नु भनेको चाहिँ परमेश्वरमा फर्किनु हो। र परमेश्वरमा फर्केर सेवा गर्नेहरूसँग शरीरको अन्त्यपछि आत्मा र प्राणमा अनन्त जीवन छ, स्वर्गीय राज्यमा, शान्तिको राज्यमा। यसै कारण हामी खुसियालीमा रमाउँदै तपाईँहरूलाई हामी घोषणा गर्दछौँ, आफ्नो भाइबन्धुहरूलाई अगापे प्रेम, अनमोल प्रेम, प्रेमको साथ तपाईँलाई स्वागत गर्दछौँ 2025को लागि। याद राख्नुहोस्, तपाईँले प्रेमको परमेश्वर येशूलाई चिन्न नभुल्नुहोस्। धन्यवाद छ। शुभकामना, तपाईँको जीवनमा प्रशस्त आशिषले भर्न सकेको होस्। आमेन।